माग।
हजुर।
के हो त्यो?
यो फोहोर उड्यो सबै।
यो गोबर नि बाफेर बना होला।
दिदी उता पानी दिए त।
बिहानदेखि चाटाइ उठाएको।
उता पानी आमाको दिएर।
यो क्याचअप गरेर राखेको।
बुझ्यौ है बाबु, आगो फोहोर हुन्छ।
तातो भएछ पानी।
भोलि त
ए के होला, आगो आगो चिनी हाल धेरै हाल्ने हो कि?
अस्ति उहाँ नारायणी राधिका आइन् यहाँ माथि मेडिकलमा,
अँ, चिनी लाग्दैन है कहिले खिरमा।
त्यही पनि मिठो हुन्छ।
अनि यहाँ यसो पस्छु भनेर गएको आइहालिन्। अब जान पनि बस नलाग्ने, लिएर गएको त ठुलो फोहोर दिदी घरदेखि तल त्यहाँ पुलिस रहेछ अरे।
बुबु होइन, चामल हो, चामल राइस।
अन्त फेरि चेकिङ भइहाल्यो भने झक्के त्यो चोकमा हुन्छ क्या कहिलेकाहीँ यो तल।
धन्नसँग चेकिङ भइहाल्यो भने झ्याउ हुन्छ क्या, बिल जाँदाखेरि देखेको थिएँ अरे राधिका त।
कहिले
अनि घर पुग्ने बित्तिकै फोन गरेको, भाउजू यहाँ त पुलिस थियो, भाइ आइपुग्यो घर भनेर फोन गरेँ।
न न न न।
लाइसेन्स हो कि झिकाल्नु होइन त?
लाइसेन्स होला केही नै हुँदैन, लाइसेन्स छैन।
अँ, कान्छी हो, न न।
अस्ति नै आएर म आउँदा पनि चेकिङ भएको थियो।
नागरिकता त बनाएँ। एकपल्ट बाइकको त्यसरी नै दिदीभाइ घर गएको थिएँ समातेर,
अब त लाइसेन्स झिक्न मिल्छ नागरिकता बनाएको।
नागरिकता त बनाएको।
एकचोटि उस नभएको अरे क्या, फेल
फेल
फेल भएको
भएको दुईसम्म।
भएको दुई पटक ट्रायलमा।
दुईपल्ट फेल भएको।
थोरै हुन्छ कि के हो चामल?
को थोरै हो कि चामल कस्तो हो?
काकी काकी काकी,
काकीलाई जाऊ बोलाउ छोरी, काकी भने मजाले।
चामल थोरै भयो भन त,
जाऊ लिएर आऊ जाऊ।
चामल थोरै भयो, चामल थोरै भयो अरे।
के भिजाइराखेको ल्याइदियो।
गुड। फुका फुका। माम पकाएर खाने है।
अहिले फुर्केको देखेर हो कि दामी रहेछ त।
सुत्केला
तातो
तातो हुन्छ
यति सबै हाल्नु पर्छ?
हालिदिनु
हालिदिए भयो नि, खाने भने खाने के अरे।
अनि कपडा सपडा लाएर हिँड्नु भने यत्तिकै पकाउने।
खै सधैँ यत्तिकै पकाइन्छ हामी त्यही
नुहाएको होला के अरे बिहान?
मान्छे कतिवटा डल्लो बनायो, 16वटा बनाउँदो रहेछ नि त।
नुहाएको।
ए साँच्चै त्यो पनि बनाउनु पर्छ कि है।
अहिले त 16वटा डल्लो बनाउनु पर्छ।
के चामल ल्याउनु अझै ल्याउनु, म अझै ल्याइदिन्छु।
के
16वटा डल्लो बनाउनु पर्छ।
दिन्न।
पुग्छ पुग्छ भयो, यति बस्नु पुग्छ।
16वटा डल्लो बनाउने अनि
सानो सानो डल्ला पुग्छ।
सानो बनाउँछु।
हुन्छ, सानो सानो डल्लो बनाउनु।
ल्याएर पकाइदिए के भयो त?
सोह्र श्राद्धमा 16वटा हो। ल्याउनु त्यो कटौर ल्याउनु त, म थोरै ल्याइदिन्छु चामल।
16वटा होइन, आज चौथी चारवटा होला।
त्यो अर्को ल्याउनु न, त्यो भाँडा पनि ल्याउनु कि
चारवटा बनाउनु त के भानेले?
बाबु नचल है नचल।
त्यसलाई खोल्न है।
यता आऊ है बहिनी। पिटम
अब यो
मामाले हेर्दा के गर्नु, काकाले के गर्नुभएको, के गर्नुभएको त बसी।
ल्याउनु। सु गराइदिएर कान्छी उता ल,
दुध हाल, दुध।
हजुर
हातमा लायो आफैलाई।
ऊ त्यो त लगेर सु गराइदियो।
पानी फाल्न हुन्न।
खै दुध ल्याउ त।
शीतल लगाउनु ए हुन्छ हुन्छ।
पिटम
सुगर त धेरै
त्यति राख, धार त्यो गर्न चाहिन्छ।
यहाँ सु गर, यहाँ लागा त खै त्यसलाई पिताले किन चु गर्न जाऊँ, चु चु
हो रे।
राखेर पानी हाले भयो।
चु चु ल ए आऊ यता।
घाम भयो। खै फोन खस्ला।
कस्तो भयो?
पोखेला फेरि अहिले खस्दाखेरि त्यो।
सफल सफल लाएर पकाउने।
नानीको छोराको छुट्टी हुने बेला भइसक्यो होला।
आउँछ नि के
कति बज्यो र? 1 बज्यो।
अलिकति भात त सेसै पालिदिनुपर्छ यसलाई त। सुतिन अघि सुत्यो भने गुटमुटी मल्थियो यहाँबाट के पनि होइन।
ए सुगर कि पानी पोइ खुट्टामा
पानी हालिदिएको
कति राम्रो चप्पल लाग्यो आहाई।
होला भन न।
होला।
बोलाइ बोलाइ हजुर हजुर भने
होला होला।
आमा बा बहिनी आन्टी भन्छु।
बहिनी बोलाइ बोलाइ गरी
साइनो लगाउनु कि सिकाउनु।
काका।
बोलाएको बोलाइ हो।
हुन्छ।
हजुर
पानी पनि थपेन, दुध कति
यहाँ गिलो हुन्छ जस्तो भयो लाग्छ मलाई, धेरै भयो।
चामल धेरै छ नि, चामल धेरै छ नि।
गिलै बनाउने हो कि गिलो त।
ल हो, 3 कटोरो जस्तो चामल भयो।
होइन, गिलो त फेरि यसरी डल्लो कहाँ पर्छ नि त।
एक कटोरो बढी पनि मैले पहिले भिजाएको थिएँ, फेरि अनि पछि 2 कटोरो, 3 कटोरो।
त्यहाँको त टाउको छिराएको होइन,
आमी धुन्न।
बाबा स्कुटर लिएर जानुभएको कान्छी?
छिराउनु।
त्यसले खायो होला लगाइदिएर त्यो सिटी फालेर भात खाना ल्याइदिउँ
हुन्न क्या फेरि।
होइन भन्दैन कि त्यो सिटी फालेर खाना ल्याइदिउँ भनेको कि सेलाउँदै
ए चार
बजार रे बिचरा
घाम नलगाऊ त्यस्तामा फोटो खिच्दा राम्रो आउँछ।
मरेको चितामा खिच न चौरमा गएर कति राम्रो आउँछ यही यसको यही उनीहरू के थियो
आज भोलि आउँछ।
तिजना दुईटा मनिषा नाच्ने फोटो खिच्ने भनेको।
झुलेर बसी।
तिज त खल्लो भयो।
अर्की मनिषा उहाँ कस्तो खुसी भएर आएकी हो, अहिले त कस्तो रमाइलो हुने भयो भन्दै आएको।
दिदीकोमा रमाइलो गर्ने हो, सबैजना
नचलाउ रे
हजुर
आउनुहुन्छ।
नचलाउ रे
नचलाउने?
न पछि नबोलाउनु, दिदीहरू आएको बेलामा बोलाउनु भनेको कि आफैले अनि रमाइलो गर्ने भनेर आएको के अरे बिचरा झन् त्यसलाई पनि कति खल्लो भयो कि नरमाइलो भयो
नचलाउ
ल ल भयो, तिमीलाई चलाउनु।
बिचरा।
ए काकी काकी
शीत परेको होला नि, शीत निधारमा परेको। उम्लियो उम्लियो पोखेला आगो अलि सानो गर्नु।
नचलाउ भन्नु नयाँ।
नचलाउ नचलाउ भन।
मिलाउ। ए नचलाउ रे के, नचलाउ रे, दुध नचलाउ भन्नु।
हजुर नचलाउने? माम खान्छ हौ।
खाम्ला नि भन न।
अपुई चलाउनु ल्याऊ यहाँ चलाउने। माम पाकी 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 भयो है, माम पाकी पाकी भयो है बाबु।
मान्छ त्यहाँ क्रिकेट पनि छ, क्रिकेट साथीको छ।
माम पाकी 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 भयो है।
भयो।
पुरा राख्नु है।
यो धेरै ल पकाए।
त्यो चिनी दिनु रे क्या आधा आधा।
ऊ भएन भन्छ नि, भात अलिक साह्रो साह्रै हुन्छ होला फेरि, अलिक पानी राखेर हुन्छ नि।
पख बाबाले दिनुहुन्छ कि पख।
ऊ चिनी एकपल्ट देखेपछि त पल्किहाल्यो नि अब।
काकालाई काका दिनुहोस् भन,
हजुर
दिनुहोस् मलाई भन। थापा त दिनुहोस् भन,
भाँडो भात हात थापा नभन क्या अहिले मान्छे।
दिनुहोस्।
ल
धेरै नहालिदिनु।
चिनी
हुन्छ नि, 5-6 सिटी भयो।
ठिकै छ कि।
अझ लाग्छ, पानी थोरै राखेको छु कि हो? हो डरलाई फेरि खानै नहुनु त है। चिनी चाट्न लाग्यो हातै।
हजुर अब खाना हुन्न, आया हुन्छ, पेट आया हुन्छ, धेरै खानु हुन्न। आया लौ त लौ, यो सबै खाऊ है, लौ लिएर जाऊ, लौ दुईटा समात्दा। ल जाऊ।
ओ कान्छी
क्या यता बहिनी
ल ल चम्चा चाट्नु।
आऊ पाकुर्र गर्न आऊ।
चराएर खाने हो।
दुध
अर्को चटपट कस्तो मिठो भएको, फेरि खान मन लाग्यो। थोरै भएर मिठो भएको चटपट के
कहाँ थियो?
मैले बनाएको।
ए
हालेको हालै गर्ने भने
पछि नथपेका
के गर्ने त्यत्रो चामल एक
धेरै भयो कि चामल। त्यो चलाउनु चलाउनु त्यो भोलि नै हुन्छ अब।
पहिला कति थियो र?
पहिला पनि एक कटोरो पनि बढी थियो कि, अनि फेरि पछि एक कटोरो लिएर हालेँ, फेरि हाल्ने भने फेरि फेरि लिएर एक कटोरो।
तिनचोटि हालिभएको।
अनि चामल धेरै भयो कि
पाकेन।
साह्रो चामलै
धेरै उ भयो के अरे, पानी पनि हालेको हालेँ।
कति हालेको त चामल दुई एकचोटि थपे त भइहाल्यो, घरि थपेको त। ए
ए पोखी।
पोखियो
अब एकछिन पानी थपेर जति हुन्छ
आमाको मोबाइल खै।
यत्रो भात, यही भात हुन्छ सबैलाई।
भातै पकाए जस्तो भएर पनि खिर अलिकति।
साझै भएन मोबाइल पनि।
यता आऊ, यता आऊ।
हजुर छोरी
काका अनि बाबा।
माम खायो हौ।
फेरि धुवा आयो।
हजुर भन्दैमा तिमीले नि ल यहाँ बस त। ओहो कति लामो बस्ने कुरा भइछ नि यहाँ त है। है है बहिनी
आम आ भन्दैन।
घुममा हो काकी भनेको काकी भयो अब छोडिदेऊ भर्तिन्छ।
यत्तिकै छोड्यो।
ए ढोका खोलौ,
ढोका खोलो भने कि
ढोका खोलौ।
ल छोरा।
3 बज्ने भयो सरद आउँदा।
कति बजेर अहिले?
मेरो बुढा साँच्चै भान्जा हुन्।
फुपूको छोरा के रे
तलतिर ठुला भएका साखे भान्जा हुन् के,
हिरोको जेठानी कि देउरानी पनि यहीँ रहेछ।
यहाँ छन् उजेली।
यहाँ जेठानी उजेली
उताको ठुलो भएका
साखे भान्जा
तपाईँ र म जस्तै त कहाँ भयो?
अलिकति फरक हो, नातो त्यही भयो, नातो त्यही भयो, यति फरक।
अलिकति फरक।
फुपूको छोरा भयो।
फुपूको छोरा भयो भने यो र म जस्तै नजिकका भयो भने
हो त नि, ऊ त
हामी साथी फुपूको छोरा भयो के रे उनी भाइ
अलिकति बुढाका भयो के,
भाइ खलक भयो क्या। अब विनोद के अरे ठुलो बाबाले उता विजयलाई भान्जा, काजिम दाइलाई भान्जा भन्नु र अब हामीले भान्जा भन्नु एउटै त एउटै भयो, तर भाइ भाइको भयो नि त। अब तपाईँ र म जस्तै त कहाँ भयो त?
अलिकति फरक, नातो त्यही हो, थोरै फरक छ।
अब ढोका खोलेर होला है कान्छी, यस्तो भएको उज्यालो भएको भए।
अस्ति नै एक ठाउँ खाट लाने ठाउँ के अरे आमा खालि सासू सासू भन्ने, आएर कान्छु सासू रहेछन्। मैले उसको आमालाई चिनेको खोज्दा खोज्दै घर खाटमा त्यस्तो हुन्छ कि छैन।
कसको
उसको आमा सासू चाहिँ आमा चाहिँ उहाँ पोखरा छन्। अनि मेरो आमा घरै हुनुहुन्छ दाइ, लिएर जानु, घर चिन्नुभयो भनेर लिएर गयो। घर मरिकाटी खोज्दै पाउँदैन, आएन कान्छी आमा रहेछ।
कसको?
उनले मेरो कान्छीमा भनिदिनु पर्ने के रे, मेरो आमा भनिदिनु भयो।
त्यही यसरी भनेको आमा घरै हुनुहुन्छ दाइ, लिएर जानु, म त यता घर छैन भनिके अरे। अनि
तपाईँले कुस त्यहाँ बाहिर बाल्टीमा भिजाएर जस्तो लाग्थ्यो।
त्यो पुरानो अरे, यो नयाँ दाइ ल्याउनु भयो के
ए
राख्न कहिले कहिले चाहिन्छ।
राख्न पर्यो।
अब यहाँ कता कता पोथो लाने गर्ने।
यहीँ गऱ्यो होला नि त।
यहीँ गर्ने
यहीँ पुस्छु है त म त्यसो भए।
उतै पोछा लगाइदिए हुन्छ।
त्यो गमला उठाएर उता माथि राख।
ए मोरे तिथि र सोह्र श्राद्ध।
भन्नाले त्यो दुइटै छोरा विधि नै अलग अलग गरेर टाइम नै लामो हुन्छ कि
पहिला मोरे तिथि गर्नु पऱ्यो अनि बल्ल सोह्र श्राद्ध।
त्यो सकेर अनि फेरि सुरु गर्नु पर्यो अर्को। तिनवटा छोरा भइरहेको छ।
अब चामल खोज्नु पर्यो। त्यो त के गर्छ नि त्यो कुनामा?
उतै उसमाथि राखिदिए हुन्छ के? तिथि माथि त जानु बखा मुसा अब यहाँ त झन् यहीँ
मुसा है? अनि कहाँको के राख्छ र मुसाले?
नचल्ने पहिला मुसा त यसरी भित्ता हिँड्न सक्दैन।
यो जाली ढोका लगाइन्छ, जाली ढोकाबाट कोबाट कस्तो
अहिले उतैबाट राखेको।
कति 3-4 पल्टै भइसक्यो
के?
नेट गएको यसरी।
हजुर सर नमस्कार। सर हाम्रो यो नेट के भएर बिग्रेछ सरले तपाईँको यसो हेरिदिनुहुन्छ कि? हाम्रो पूजा। हजुर।
त्यो माथि राख्नु।
के अरे एउटा
किन
यही कलश कि कुनो यता चलाउने दुईवटा कलश चाहिँदैन,
चलाउने उतै राख्ने हुन्छ होला नि, त्यो अगाडि राखिदिएको।
हुन्छ। त्यो दुनो झिक्छ त्यो फाल्टु चामल होइन, थोरै राख्यो त्यसमा, थोरै भए हुन्छ। खाली कलशमा राख्ने
दुनमा हुन्छ कि तपाईँमा राख्न पाए हुन्छ, मलाई होला। ए
चामल कुन चामल त नि यहाँ चाहिने चामल हो?
होइन, त्यो दिदीले ल्याउनु
मैले लिएको यहाँ चाहिँ
ए
भएको यहीँ चाहिन्छ कि
सोह्र मुठी उठाउनु पर्छ के भन्ने सुन्थेँ र फेरि उठाउनु पर्छ भनेर सोह्र सहरमा सोह्र मुठी उठाउनु।
भएको छ।
ढल्किएको थोरै अच्छा।
दुनोहरू पनि झिक्छ। कलश यो एउटा त राखेको भए पनि हुन्छ, चलाउने काम यो हुन्छ।
हुने भयो त्यही।
दुइटै त्यहीँ राख्ने हो कि भनेर म त्यता राखिदिएको फेरि चलाउनलाई यो
एउटा दुनामा उस बनाइदिउँ नि,
के अरे उसको अच्छा त्यसरी
अक्षता बनाइदिउँ।
त्यो फुल जम्मै नदिने, थोरै यसमा मात्रै चला, त्यति चलायो। त्यहाँ थोरै एउटा चामल राखेर अक्षता
के अरे उसमा बनाउनु लानु लगाइदिनु एकछिन।
होइन होइन, सेतो ल्याउनु क्या,
ए सेतै हो,
त्यही पनि राख्यो थोरै यसो
हातले
त्यो केसारीहरू पनि थोरै पानी राख्नु केसारी। यो रातो चन्दन, यो रातो चन्दन नल्याए भए हुन्थ्यो।
केसरीमा पानी हाल्नु हुन्न।
ल अब त्यो दुनो
फेरि यसमा मोमो पनि फुतुन मिसा।
फेरि यसमा गाई।
जाऊ त मेरो पर्स लिएर आऊ त्यो
अब त्यसलाई चाहिँ त्यो करपत्र राख्नु, त्यसलाई पूजा गरेर त चन्दन अक्षता सबै भुइँमा पूजा गरेर जाउ तेल छरिदिइहाल्ने, चन्दन
यसलाई
बिहान।
केसरी अक्षता
5 घन्टा
फुल चढाएर पाती छैन यहाँ त।
पाती त्यसैमा छ हो त्यहाँ, यहाँ छ कि खै, यहाँ छ नि पाती।
तल रहेछ।
ए यहाँ बस्नु दिदी, ल यहाँ बस्नु फेरि।
ल त्यहाँ कुसाको टुक्रा राख्नु, त्यो सिरामा टुक्राले गर्नु, त्यसले होइन, त्यो कुसाको टुक्रा राख्नु,
ल ल यहाँ बस्नु। ए म
यसो मुख
यता
मुख खुल्ला त्यो कुस लैजाऊ।
पानी अर्को पानी
यसो
त्यो आयो न यहाँ बाघमारा तल कालिका थान तल हो कि थोरै तल।
त्यो तिनचोटिसम्म यसरी अपवित्र अपवित्र भनेर सिराउने क्या, अपवित्र अपवित्र भनेर कि
थोरै तल स्कुल मुनि।
त्यसरी तिनचोटि अपवित्र अपवित्र भनेर सिराउने र अपवित्र धारणा भनेर लगा,
थोरै मुनि त्यो।
हजुर,
पवित्र धारणा भन्न अनि लगा क्या
कुन औँलामा
ल ल ल।
पैतिङमा होइन यो
यसमा है।
यसमा पैतिङ लाउनु
हो। त्यसमा
पवित्र।
तिमीले नि गर न यसो।
के
यसो गर्न अपवित्र अपवित्र भनेर सिराउने कि तिनचोटि लैजा अनि पवित्र धारणा भनेर पवित्र
त्यसले गरेको यसले गर्नु पर्दैन।
ल त्यही राखेको
हजुर,
र अब त्यसले चाहिँ नि यहाँ के गर भनेदेखि गण्डकी अञ्चल कास्की जिल्ला आज चाहिँ नि
4 गते।
आश्विन कृष्ण पक्ष तृतीया तिथिका दिनमा चाहिँ नि हामीले अब फलानु मेरो नाम भनेर अनि गोत्र भनेर अनि आफ्नो गोत्र सम्झेर बाको नाम सम्झेर फलानु ब्राह्मणलाई चाहिँ नि हामी श्राद्धका विधिमा चाहिँ नि गोदान गर्न लागेका छौँ भनेर त्यो सङ्कल्प गरौँ।
हाम्रो गोत्र के अरे?
त्यो पानीले
कहिले के भन्छन् कहिले के भन्छन्।
हाम्रो गोत्र के?
त्यहाँ नि गोत्र नि कहिले केही भन्छन्
हो त्यही काशी गोत्र भन्थे, फेरि अहिले त के हो गोत्र भन्थे।
कुनै भिरिङ्गे गोत्र है के
हाम्रो काशी गोत्र।
के रे दाइ?
भिरिङ्गी नै के भन्छ, भिरिङ्गी भने
भिरिङ्गे भनेको थिएँ।
पहिला काशी गोत्र भन्थे फेरि। हो त त्यसो
किन होला फेरि गोत्र
किन किन?
हाम्रो त कौशल्य है है दाइ।
हाम्रो कौशिक गोत्र, कौशिक गोत्र हो।
त्यो कौशल्य गोत्र त धेरै
कौशिक गोत्र भनेको बाहुनको जम्मै कौशिक गोत्र हुन्छ कि, त्यही भएर कामीहरूलाई यो अरू जातलाई कौशिक गोत्र भन्न नलाउनु, बाहुनको जम्मै कौशिक गोत्र हुन्छ।
कौशल्य धेरै बाहुन पनि हुँदो रहेछ, क्षेत्रीय पनि हुँदो रहेछ। के हो र त्यो एउटै हो सबैको त भन्ने होइन, त्यो बाहुन छेत्री दमाई काहीँ भनिदिएर मात्रै है, एउटै त हो नि सबैको,
त्यहाँ फुल चढाइ
एउटै हो।
गोत्र मात्रै फरक है।
चन्दन अक्षता सबै
हामीले राखे झैँ कि अब राखे झैँ भन्छन् कि कोही
त्यो केसरीमा अलिकति पानी हाले त हुन्थ्यो त, लट्टै पऱ्यो।
काकी
धेरै धेरै भयो क्या त्यसरी पानी हाल्न अलि पातलो पातलो
होइन, पानी हाल्दा ठिकै हुन्छ नि, अलि पातलो हुन्छ, अलिकति हाल्नु त।
उयो बलको साइडमा सानो खिल्छ हेर त, छेउतिर त्यो माथिपट्टि।
बाटोले पनि आधा ज्यान खाने बाटो के त्यस्तै
ए यहाँ यता
साह्रो।
जानु भएको यता हुन्छ।
है भेटिनास्।
लक्ष्मी त
यतै भन्नु
त्यही भयो कता लक्ष्मी त्यो चन्दन केसरी अरू सब चन्दन केसरी सबै है। तैँले गर्न हेरी हेरी जुनलाई भयो भने एउटालाई गणेश माला के यसैलाई होइन त ल
यसरी
झर्नु न
तैँले पनि लग्नु यसो टाढै त्यो गरे नि हुन्छ कि।
अलिकति माथि बसे त सजिलो हुन्थ्यो नि,
हजुर,
हजुर थोरै माथि सर्ने।
माथि सर्यो भने कि
फुल चढाएर नमस्कार दुबो चढाइदिए जनै चढाइदियो गणेशलाई
माथि राखिदिनु हुन्छ।
माथि राखिदिनुहुन्छ। एउटा त्यो सिङ्गो स्याउ चढाइदियो एउटा फलफुल।
यसो छुनु नि त्यहाँ
ल अब ब्रह्मा भनेर चाहिँ ब्रह्माको पूजा गर्छ।
मन्त्र हजुरले भन्नु न, अब हामी मनमा नै भन्छु।
पूजा फुल चढाइदियो।
जता गए त्यस्तै हप जता गयो त्यस्तै, कहीँ शीतल छैन।
के
विष्णुको विष्णुको
चारबापट्टि शीतल निकालेको त्यहीँ पनि त्यो बाटो त्यहीँ आँगनै जस्तो हप जाने।
हजुर, कतै छैन कि शीतल।
यहीँ गरेर पनि पर्दैन कि तँ त्यही बसेर यसो मनले सम्झेर गरिदियो हुन्छ क्या, उहीँ पुर्याउनु पर्दैन नि, फुल चढाइदिनु।
माटो हरियो हरियो परियो छैन, माटो छैन, जता नि पिचै छ, जता नि पिचै छ। अनि कहाँ पाएर शीतल
ल उता महेश्वर हुन्छ, ब्रह्मा विष्णु महेश्वर। यसो फुल चढाइदिनु, उहीँ पुर्याउनु पर्दैन थियो फेरि, तँलाई अप्ठ्यारो भयो। ल अब यसो दियोतिर फर्केर दियोको पूजा भनेर दियोको पूजा गर।
त्यो पनि टाढा भयो।
टेढो गरे हुन्छ कि यसो मात्रै गरिदियो हुन्छ, दियो सम्झेर गर न।
यहीँबाट यसो छ
दियोमा ज्यौतिलाई नि हाल्दै
होइन
यसो फुल दिएर
के दिदी, के अरे छैन
ज्योतिलाई नि जहिले नि हाल्नुपर्छ कि पालामा, बिहान घरमा पूजा गर्दा नि
होइन रे।
दियोमा
दियोमा जहिले पनि राख्नुपर्छ।
कलश
दुई चारवटा यसरी दियो एउटा राख्ने, बिहान जलाउँदा नि
यसको त्यति ल्याउनु पाएन नि, यही ल्याउनु पाएन
कलश
बिहानमा जलाउँदा नि पालामा जहिले नि हाल्नुपर्छ ज्योतिलाई।
के यसो गर्न त्यो गरिदियो हुन्छ कि।
सूर्यलाई बिहान सूर्य भगवान्लाई पानी चढाउँदा हालेर चढाउने।
नाक टाटे।
यस्तो फुललाई
पोलिथिन राख्दैन कि एउटा
आएर बाटो उसमा चाहिँ त्यो केसरीको टिका
यता निप्छ जस्तो राख्छ कि यता राखेको
के है
यता निभिहाल्छ हावाले भन्दा।
फेरि त्यही धुपो है, अस्ति कान्छो बाबाले यता यहाँ छर्नु गाउँ।
किन नि
यसो उठ्छ क्या, पर्छ क्या,
मिठो बास्ना भनेर
सलाई पो हाल्न पर्छ है।
सलाई हाल्न पर्ने हो नि है।
भलाइभन्दा त्यही हालिदियो मान्छे गनाउँदै हिँड्न पाइयो।
क्यारमा भएको अरे यसो यसो भएको।
सेन्ट हुँदो रहेछ कि यो भित्र।
यत्रो डिब्बा छ, यसो गरेर निकालेर कान्छो।
ए
100 रुपियाँ प्याकेट हो नि त।
त्यसमै छ।
100 रुपियाँमा अनि त्यो भित्र पनि पाउँछ।
यताको त एकदम डुप्लिकेट निस्केर छोडिएको थियो कि यो चलाउँदैन।
मैले पनि छोडेको थिएँ त।
यसरी मन पर्थ्यो अनि फेरि यताको बास्नै आएन।
अनि फेरि सल्काउँदा त झट्टै पनि नसल्किने के।
त्यो बास्ना नआउने छिटो जल्दैन नि त, बास्ना आउने सर चिल्लो हुँदै जान्छ, फ्याट्ट जलिहाल्छ।
अहिले राम्रो आएर रहेछ कि
अहिले राम्रो आएको
मैले त्यो अस्ति गाउँमै गएको भएर बास्ना मिठो आएको, राम्रो भएको र।
अहिले सर तेल निस्किरहेको के, घिउ निस्किरहेको के।
अनि धुप पनि तलै एकताका पूजा धुप यति मिठो त आएन कति फेरि पूजा त्यस्तै
आधी आधी छ भने। कस्तो राम्रो आएको थियो पूजा धुप है।
त्यो धुप के त दुईवटा प्याकेट त आधा आधै छ। म बसुन्जेल त जलाइछ।
त हातले नगर, हातले गर्न आउँदैन, यत्तिकै यसरी गर। कहिले हातले हौँकाएर गर्नु होला नि त।
म त यसै गर्नु
भयो होला रातो।
यसको पूजा
कहिले कहिले नानिराख्नु पर्छ कि अब नानी कहिले कहिले
पोलिथिन छ अर्को पानी नहाल्नु पर्ने रहेछ।
कहिले केटीले सानो बच्चाले पानी मात्रै खन्याइदिने मान्छे छैन। हामीले बाली चरा त हामीले पानी हालिदिने सानो सानो त्यसमा औँसी औँसी गर्थे सानो केटीले।
पूजा
थाल माथि राख्ने कि
तल
अन्त यो ट्याक्क मनालिने हो नि कहिले कहिले अब
हामी यत्रो हेरिन्छ कि म कहिले
त खिचेर राखेपछि।
अब चाहिँ नि फेरि यसले चाहिँ नि पानी फुरुफुरु पानी लियो, पानी लिएर बाको नाम आज चाहिँ नि अनुसार कास्की जिल्ला पोखरा महानगरपालिका कति 33 मा हामी अनि तिमीहरूको नामसँग अनि त्यहाँबाट आज चाहिँ नि आश्विन कृष्ण पक्ष तृतीया तिथि भनेर बाबाको नाम चाहिँ यसरी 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 चुहाउनु, यसरी चुहाउनु,
33।
बुढी औँला छोडा न
यसरी बुढी औँला
गर्नु न, यसरी
यसरी बुढी औँला छोडा,
यसरी बुढी औँला छोड्नु। पितामह भनेर बाको नाम जप है, पितामह।
बस्नु होला भन्नु होला नि, के आसन ग्रहण गर्ने के भन्ने
त्यो पछि हो। अनि हजुरबाको नाम परापितामह भनेर थाहा छैन नि हजुरबाको नाम। परामातामह बुद्धिसर सुनार।
पानी हाल्नु।
बुढा हजुरबाको नाम के हो भनेदेखि काशीराम है, वृद्ध पितामह।
वृद्ध।
बाबु
सन्चै सन्चै हुनुहुन्छ? आउनुहोस्।
सबै सन्चै छ।
सन्चै।
अनि माइला बाबा, माइली आमाको विवाह क्या, अनि पर ठुलियाको नाम मिठु,
मिठु।
सबैलाई
मामाको हजुरआमाको नाम के अरे आमा? हजुरआमाको मामा
भर्खर
ए भाइ सेरी।
सिधा पनि राख्थ्यो त्यहाँ। ल भाग्यमानी भयो, यो यतै राखिदिनु भान्जा लानुहुन्छ नभए है। ठिकै छ।
हजुर।
अरू हर्षल बिर्सल केही भएदेखि ससुरालीतिर
पानी हालिहाल्ने।
हजुर, हामी 8 बजेबाट
पानी भरेर
हर्षल बिर्सल सबै भाइ।
अब त्यो एउटा दुनामा हजुर त्यहाँ तरकारीहरू के के पाकेको छ थोर थोरै एउटैमा मिसाएर लिएर
के त राखेको?
यसलाई अब यता हटाइदिनु।
हाल्ने
बल्ल पितृहरूलाई चाहिँ
हजुर।
अब चाहिँ नि पितृहरूलाई पितृदेव मैले कुशासन दिएको छु, निमन्त्रण गरेको छु, आज यो कुशासनमा चाहिँ बसिदिनुहोस् भनेर त्यो कुशासनमा राख्नु सब पितृहरूलाई।
त्यस्तै आगो सकाउँदाखेरि चोखो
त्यहाँ राख्नु।
पानी हालिराखेपछि त पुग्छ नि। म त त्यही हालिदिन्छु कि धेरै भयो, मैले त्यही बाँधेको धेरै भयो।
कुशासन दियो, अब यो हात धुने पानी त्यहीँ चढायो।
त्यही दुनैसम्म कि पानी हाल्ने?
भान्जी आइन्
चित्त
अब यसो चाहिँ नि यो खानेकुराहरू सबै चाहिँ यसरी दिएछु भनेर तैँले यहाँ छो, दाइले त्यतै चाहिँ हाल्नु आउँछ। यो खानेकुरालाई
ल,
अब चाहिँ नि बल्ल त्यो तुलसीको माटो यति माटो
ल।
ल यसमा त्यो घिउ
दुईटा हाल्नु अहिले उचाल्न सजिलो हुन्छ।
पवित्र घि
हजुर।
पवित्र घि
दुईटा राखिदियो अहिले उचाल्न सजिलो हुन्छ कि एउटा त
त्यसमा बनाउने भएको अहिले यहाँ दुईटा यहीले नै त्यसमा।
हजुर, होइन साह्रो हुँदैन, गिलो हुने भएछ।
चिम्टा छ, चिम्टा चिम्टा छ।
यसरी उठाउनुपर्छ। कति हाल्नु चाहिँ भन्नु है?
हाल हाल छवटा बनाउने हो।
छवटा हो।
सोह्रवटा होइन।
होइन।
आज है
सासु नै पऱ्यो नि।
सासु पऱ्यो।
तिहार दसैँ तिहार बन्द
पहिला
पहिले
यो भित्र लगाएको हुन्छ।
हो।
फलफुल अहिले धेरै नकाट।
लामै बनाउनु।
हेरे छेउको एउटा सानो यत्रो के
यसलाई
एउटा धान पसन्द लाभ आउँछु।
पसाएन बल्ल पताहा।
हो पकाउँछ है असल।
कुन कुन धान परेछ
चामल धेरै भएर पानी थप्दा थप्दै राम्रो चाहिँ उयो भएन क्या।
यहाँ बिउ खोलपाटी परेको कि कुन बिउ रह्यो, चार बारी बिउ फालियो, मन्सारा रोपियो कि
तल रोप्ने ठाउँमा गुर्दी रोपियो, मन्सारा रोप्ने ठाउँमा।
रोप्ने बिउ राख्नु भएन, नरोप्ने बिउ राखेर यहाँबाट त्यति सकि नसकी लगो बिउ फ्याँक्न पऱ्यो। उहाँ खोज्दा
यहाँको बिउ त सबै फाल्न खोजेको।
छवटै बनाउनु।
होइन, बिउ मुटु फुस्काइदिएर बिउ चिनिएन कि।
चिनेन नचिने फ्याँकियो नि त त्यत्रो बिउ त।
अब त उहाँ
यस्तो गर्दा
ऊ यहीँ गएर राखेको झन् कति राम्रो भएको थियो बिउ पनि। मन्सारा दुइटा राखेको।
मसाला तल तल भन्छ अहिले गुर्दी नै
पानीले त्यही असर साउन यसो भेट्ने हो कि नत्र त्यत्तिकै हो। त्यही 2 महिना।
चलाउनु त सानो
अलि सानो बनायो भन्दाखेरि
कसरी सानो बनाउने?
यतिका हुन्छ नि।
कसरी काट्ने यसलाई दुईटा बनाउनु?
हो अहिले त्यति भए हुन्छ कि अहिले चढाउन।
आशीर्वाद
यहाँ त सानो कसरी काट्छ?
त छवटा बनाएर त्यसरी त्यही हो। फेरि यसमा चढाइदिनु।
सम्झी साहेब कहाँ जानु भएन?
बुढाबुढी नि
खुसी
एक बेला त्यो भिसा त धेरै हुन्छ किन, अनि जाने आउने मात्रै खर्च है, प्लेन भाडा मात्रै।
पानी पुरा नसुकेर अलिक च्याल्ल जस्तो हुन्छ।
पानी नसुके निकाल्दैछ।
पानी सुकेर
एकछिन राखेको भए हुन्थ्यो कि?
एकछिन राखेको भए हुन्थ्यो।
ए डल्लै परेन है।
पानी सुकेको छ परे हो।
त्यही भएर त मैले आयो भनेको टर्छ एकछिन पानी सुकाउनु पायो।
एकछिन पानी सुकाइदियो।
एकैचोटि 9-10 वर्षको हालिदिन्छु।
पैसा आफूले
लक्षण लाग्दैन डल्ला भनेको भएछ भन्छ।
अनि यहाँ त अनि त्यो उसको
फेरि यहाँ हालिदिने।
10 वर्षको कति को के अरे, अनि गएर आएको फेरि अब उहाँ बसेर क्याबिने भनेर चुनाव अनि आएको त्यो अर्जुनको भयो।
दाइ सन्चै हुनुहुन्छ? हजुरलाई त सपत भयो त।
अब सकियो सबै।
कति बेला आउनुहुन्छ? सकिसक्नु हजुर त।
अहिले त पण्डितले गरेर झन् राम्रो भयो नि। पण्डित आएको थिए?
आएन पण्डितलाई आज फुर्सदै भएन।
के को आएको थियो?
बाघा
यहाँ बस्नु।
बाघा भन्छ मेरो।
ज्वाइँ पनि भए भान्जा नि भए, ज्वाइँ पनि भए भान्जा नि भए।
एउटा भान्जा है।
सबै भिडियो गरेको छ कि
सबै ठाउँमा गरौँ।
दुईटा नाति नाति
भरे हाल्नुपर्छ है।
नातिनी
भरे हाल्नुपर्छ।
ए
नातिनी होइन
हिराको पाँच
कुर्ची ल्याउनु बाहिर दुई भित्र दुईटा कुर्ची निकाल्नु त्यो किचन भित्र कुर्ची छ नि त किचनमा।
पानी सुकिन्छ कि
Oh shit.
हिरा नि पाता
बिहा भएपछि त कति राम्री भइथियो, कति राम्रो ज्यान लागेको।
साना नि ज्यान मोटियो।
के को गर्ने, दुई तिनवटा भएपछि बन्द
त्यही भन्नु लागेको कति धेरै मिलाएर राखेको
बनाउने मान्छे अब होइन।
कोही त फेरि हुँ अफिसबाट नि के के नमिलेको हुहीँबाट नि मिलाउँदा बनाउँछ नि।
सबै सँगै राख्ने ल नि त।
अँ जोडेर गोलो बनाएर राख्न, एउटा माझा राख। हो त्यसरी ल हात धुला।
हात धुने हो। यता आउनुहुन्छ कि म त्यहीँ दिउँ भाँडा?
बुढेसकालमा तिनवटा छोरा तिनवटा छोरी भयो, तिनटै अब त्यही दुईवटा नाति हुन्छ भिरा गएर गएर दासमा बनाएको सानो केटा स्कुलबाट आएको त्यो यतापट्टि त्यो उसको त्यो रामुको नातिले लिएर गएर
त्यो पौरो त छैन है
लिएर गएर उहाँ छवटा गएर गएका त्यसलाई त अलिक थाहै थिएन। उहाँ बिना लोक उहाँ माछा पाइन्छ भने पुरानो त्यो
यता नि यता राख।
जाने गयो त उता थाहै नभएको चिप्लेर अब यो दाँतमा मरिहाल्यो।
यता राख।
यहाँ उत्तरे कान्छीले बोकेर ल्याइदियो कि यही भदौमा
दाइ धुप ल्याऊँ आगो ल्याऊँ पहिला।
त्यो सर्सिन्छ छर्दै।
गएका क्या मैले घर गएको चाल पाएन, त्यो यादै नगरेर फेरि घरै थिएँ थाहै नपाइकन गएको। त्यो त थियो त्यो मलाई धेरै अनि त्यो फेरि उता भाग्यो अब पिट्छन् भनेर। अहिले नि मेरो छेउमा आउँदैन, मैले गर्दा लगेको होइन। साथीहरू बदमास भयो भने अलिक खराब हुन्छ।
छैन के
त्यो दाँत नगरी दाँत निकालेर त्यसलाई कोपा नै
यो खुदो र मह मिसियो यसमा होइन, खुदो मह मिसियो।
छोरा तिनटी छोरी पाए छवटा ए हुँदै हिँड्छ क्या अहिले फेरि। अनि त्यो जेठो छोरा पनि माइलो छोराले काम गर्नु
राख्थेँ।
निभिसकेको छ आगो पनि छिटो।
ढुक्का बनाइलाई भनेर बिहा गर्ने भन्दा अब
भेडा हुन त चलाउनु सरलमा।
खै अब जे जे भएको रहेछ नि त राख्ने भए खाने चिज सबै।
हाँ।
हो त, त्यसलाई सम्झेर सबै चाहिँ नि
कता हेरेर
पितृ देवताहरू भनेर
मैले
मैले अस्ति दिइथिइनँ।
पितृहरू मात्रै सम्झ, देवताको सबै पितृका
अहिलेको त्यो हुने आफ्नो जिजुबाजेको
तैँले पवित्र खोलेर तैँले लगाइरहनु, त्यसले खोलेर चाहिँ के लाभ हुन्छ? यो बनाउँदा पो खोल्न लाग्यो।
त्यो चिलाउँदा त्यो कानमा ऊ हाल क्या, त्यो चोकेर गर्दा अनि चिलाउँदा रुई एउटा हुन्छ नि, रुईमा तेल चोक अनि त्यसले तेल हाल्नु क्या, तेल। हाम्रो नातिनीले पुरा बनाएर बनाएर लुकाएर
के अरे? डबल पैसा छैन।
कोही बेला त्यो चिलाएर अनि त्यो रुईमा तेल हाल्यो अनि ट्याक्कै टोपेर हालिदिएपछि चिलाउँछ।
ज्योति खै ज्योति
मैले पनि कोर्थेँ आज।
माथि राख।
यहाँ छ त यो
कार्पेटको
एउटै रहेछ कार्पेटको,
एउटै
कार्पेटको त्यो झुम्का ज्योति भनेर तानेको।
दिँदै पछि चाहिन्छ काटेको यो पनि चाहिएको छ।
पहिला पहिला तेल हाल्ने चलन थियो कि यसरी तेल हाल्नु यसरी
फालिदियो पनि राखिदियो।
के राख्दै मान्छे यो त म त कति
यसैमा हालिदिनु।
कान चिलायो अनि सफा गरेर राख्यो।
बानी के हाम्रो घर जताततै
एउटा भएपछि त सबै जताततै हावा लान्छ।
यो बनाएर मात्रै गर्ने भएर नगरेको पनि सादा पनि रहेछ।
त्यो बनाएपछि त बनाए
गर्ने भन्छ होला क्या, त्यो माथि रोपिदिएको भए प्लास्टर जहिले गर्ने।
त्यही भनेर नसारेको।
होइन, त्यो दुईटा दुईटा
सबै गरिदिन्छ दाइले।
तुलसी फैलियो भने त कति फैलिने कि है, निस्किने कि है।
हुन्छ हुन्छ पछि।
हो यहाँ गरेको है।
अब त्यो सबै पाउडर गरेर
यहाँ बलराम पनि
यो बनाउने माटो हाल्यो अनि खाली राख्नु भने खाली राख्नु।
कतै प्रयोग गरियो।
अनि त्यो
के
रमाइलो हुन्छ नि।
गाउँमा नि गरियो, गाउँबाट यहाँ।
अब उसमा
अहिले साल सक्यो।
होइन, बिहा गर्ने है।
अब सबैलाई सम्झिनु पर्दैन, बालाई आफ्नो तिन पुस्ता होइन, त्यो लाएर आफ्नो तिन पुस्ताभित्र गर्नु। अघि जन्मेको सम्झ्यो, सम्झ्यो, बालाई सम्झ्यो, हजुरबालाई सम्झ्यो, हजुरआमालाई सम्झ्यो, माइला
पुरानोलाई भने पनि खोसेर भने नि यसो गर्नै पर्छ बच्चाको बेला हाम्रो त्यति बेलै मान्छे
त्यसैलाई यसो उचालेर फेरि पर्छ भन्दो रहेछ। मैले त त्यसै गरेको पहिलोकै।
मेरो नि त्यहीँ फेरि भर कालो खालको निलो खालको हो।
त्यही तलबाटै लिएको बिउ हो के, मैले एक साल वहीँ तलबाटै लिएको थिएँ नि त, हजुरले पठाइदिएर यत्रै।
नभएको त नि त्यत्रै भने नि पठाएको के भएको।
त्यही
त्यही हो मेरो नि त्यो बुटो हल्का पात कति कच्ची हुने गयो गयो झर्ने।
त्यसको त त्यो फुल फुल काटेर
त्यसो त एक्लै छ है उहाँ।
धुलो बनाएर
त्यो रामे छोराको नि घर त्यही सिधा उता चिने रामे छोरा।
हजुर।
अलि तल त्यही बाटो नि हो, त्यही तलपट्टि छ।
कतिवटा
पाती त खाँदो रहेछ है।
अनि पाती के भयो त्यो मुछेर पूजा गर्दाखेरि पूजा लाउँदाखेरि हवनमा हाल्छ कस्तो राम्रो मिठो बास्ना आउँछ। भान्जा यहाँ दिएको के भान्जा कस्तो कस्तो झगडा यहाँ छ।
तुलसीको त्यो डाँठ है,
यो बोक्नु दिएको कि भान्जालाई बोक्नु धेरै झगडा
त्यसको भगवान्लाई त्यो देखाउनु चाहिँ सबभन्दा राम्रो।
त्यो कपास त्यसमा बेरिदिनु।
कपास बेऱ्यो अनि तेल भिजा अनि बत्ती बाल्यो, सबभन्दा राम्रो। तुलसीको हाँगो हुँदा सुकेको त्यसलाई फाइदा हुँदा त्यसलाई भाँचेर यत्रो यत्रो बनाएर प्याकेट बनाएर राख्ने क्या।
आमाले बनाउनु।
अनि बिहान बेलुका भगवान्लाई दीप जलाउनु
पितृ त्यो राखेर
सबभन्दा राम्रो।
चल्छ त सुतेको कपास बेर्दिने,
कपास बार्ने,
कपास बेऱ्यो अनि सानो बनाएर अनि तेलमा जोडेर मेरो पनि छ।
फ्याँक्ने त केही छैन।
तेल हाल्नु नि त थोरै।
एउटाले लाएरै बस्छ नि एउटाको खोले हुन्छ।
मैले त त्यसले त बिटिराखेको छु।
नत्र अहिले त्यही राख, त्यही कटौरा राख, अहिले एकैचोटि।
त्यसरी अटाउनै पर्दैन पो म यसरी टुप्पो राखिदिएपछि त अनि अडिन्छ।
तिमीहरू
तेल थोरै हाल्यो अनि यसरी राखेपछि भइहाल्यो।
तेल पालोभरि हालिदिन्छु नि त, बेलुका पनि कति अबेलासँग जल्छन् कति सबैले।
अस्ति यहाँ झन् एकछिनले गाडी फुत्किएर यहाँ पाइप पुरेर लाएर त पुरै खाल्टो खनिदिएर गाडीले हाम्रो त दिमागै गरेन। फेरि ट्याक्सी बोलाएर सालको।
गाडी फुत्केपछि
धुप कहाँ यहीँ राख्ने कि कता?
होइन, त्यहीँ गाडिदियो।
त्यही गाडिदियो हुन्छ।
फलफुलले चढाइदिनु, फुल चढाइदिनुहोस्।
अब यहाँ चढौँ बाबु।
त्यहाँ प्रसादहरू चढाइदिनु।
त्यहीसँग जोडेको विशाल बजारको अलिक अगाडि मारवाडी होटल छ नि त बायाँपट्टि,
सँगै जोडेको
हो।
यसो ट्राई गरेको 500 700 500 700
भयो।
भयो।
त्यो अर्कै भित्र क्या यता त्यो अङ्कलको जाने क्या माथि गएर यस्तो
धुप जलायो
नपाएर त्यो 800,000 रुपियाँ भन्यो।
उनीहरूले के गर्नु हो?
कस्तो मजाले भाँचिएको।
तल गएर बोल भने जस्तो।
भाइले फेरि धुपहरू बालेको केही नि पाउनुहुन्न भन्छ कि।
कसले?
विनोद भाइले।
यस्तो हो कि सबै कुरो चाहिँ
आफूलाई जेलाई जसरी खुसी हुन्छ त्यसरी
विश्वास हो मान्छेसँग, आत्मालाई विश्वास गर्ने। अब ढुङ्गा पूजा गरेर हामीले भँगेर देउता र दुनियाँभर भनेर ढुङ्गा पूजा गरिन्छ, त्यहाँ भँगेर आउँछन्, त्यहाँ आउँदैन।
सुरुमा 500 पछि।
दियो भने पछि लाने नि त
गाडी।
आज दाइ, आज भाइलाई 3 ठाउँ ट्रान्जिट भयो ट्याक्सीमा।
यस्तो चाहिँ यहाँ आउने गाडी फेरि
त्यहाँबाट आउँदा अलि पर्छ क्या, एक घन्टै कुर्नु पर्छ।
म पोलिटिक्स
सके मैले यसो चलाइदिनु पऱ्यो काटीहरू।
फेरि उहीँ यताबाट अमरसिंहमा आएपछि त मैले
फ्यान चलाउने हो नि।
पनिरले भन्नुपर्ने
हुँदैन के।
हाम्रो टौसरीहरूले अझ नि किताब सिताब भनेको अहिले आज टौसरीहरूले ए दसैँ टिका लगाएर टिका दिन जानु पर्ला भने एक फेर भनेको आमालाई आखिरी जुत्ता परिहाल्यो। हिजै बित्ने कारण के अरे आज।
तार फेर्नु पर्छ भन्छ नि।
बत्तीको बुढी।
यहाँ चलाउँ है, यहाँ फुलहरू चलाउनु पऱ्यो।
कतिपल्ट फेर्ने हो, तिनपल्ट भइसक्यो तार फेरेको। अस्ति भर्खर फेरेको तार यहीँ छ, तारै फेरे छैन त्यति थुप्रो तार।
तार फेरि तिनीहरूले फेरिदिनु पऱ्यो। मैले त त्यो हप्तै पछि तार बोलेको
के?
एउटा तार अलिकति थोरै वर्ष हुन्छ त।
मैले हेराइदिएँ किन हेराए हुन्छ है। फुल कहाँ छ?
यो नेटवर्क।
यहाँ।
असिताले पूजा गरे भगवान्ले।
हजुर
असिताले नि गरिदियो हुन्छ।
हुन्छ
असिताले नि धुप पनि जलाइदियो।
त्यही पूजा गर्नु
है।
बिहान चलेन अघि फेरि आएको कि बिचमा एकैछिन।
यो त फोटोमा पर्नु।
कम्पनीको आन्दोलन हुँदाखेरि जाम भने कोही नमर्ने के अरे कम्पनीको त्यो नेटवालालाई भनेर नेट वाइफाई सब
यो त यहाँ प्रसाद र ऊ राखिदियो क्या।
प्रसाद त्यहाँ राखिदिनु। तपाईँले त पानी पनि दिएन हुन्छ
पानी तर्पण
हजुर।
भाइलाई हामीले गर्ने त होइन। त्यो त लगाइएन क्या तर्पण त फेरि तर्पण त अब के अरे नलगाए नि होइन, औँठी नि भएन फेरि।
त्यही औँठी राखेको ठाउँ छ कि होइन? त्यही छ।
ले मोमो।
हेलो हजुर हजुर।
900 लाग्छ त्यो तार, 900 लाग्छ। तार त झुक्रो बोकेर आयो।
अस्ति हजुरबाको श्राद्धमा कोही आएन।
फेरि कुनले भन्छन् भनेर फेरि फ्यात्तै सम्झिकन।
मैले हुँ
हजुरआमाको मरेको थियो भने कोही आएन।
मैले हुँ भनिदिएको थिएँ, फेरि तपाईँ
बिर्सेछन् क्या?
हजुरबा हजुरआमालाई बिर्सेछन्।
बिर्से।
त्यो दिन त के भएर आइदिनँ म अस्ति। ए यिनीहरू उता गए
होइन, पोहोर परार के गरेर अस्ति हजुरआमाको मरेको थियो भने कोही आएन।
अनि
सम्झना बालाई सम्झ। आज 81 साल असोज महिनाको 4 गते 3 गतेको दिन हामीले सबै पितृहरूलाई सम्झेर धुप गरेका छौँ। हामीलाई आशीर्वाद दिनु, आँटेर आएको काम पुर्याइदिनु, स्वस्थ सफल बनाइदिनु।
श्रीमती नसुनी
प्रसाद चढाइदिनु, अनि फुल चढाइदियो भयो। सम्झ।
आइदे नानी आइदे।
यस्तो गर्नु पूजा सुताइ के। आऊ यता बहिनी।
तिजा घर र चार जोडी चप्पल कसले लगाउनु? चार जोडी अरूभन्दा पनि त्यो नातिनीका चप्पल झन् छोरी मान्छे त कोही थिएन, छोरा मान्छे मात्रै त्यो तिजा छोरी मान्छेको चप्पल कसले लगाउनु, नातिनीका चप्पल पनि लगाउँथ्यो।
चोर्ने भनेर आएको ल।
चोर होइन, ती कुन कुन खाली खुट्टा जुत्ता पानी आइदियो, जुत्ता हातमा लिए चप्पल लाएर हिँडे कि चोर त होइन, त्यो चोर्ने केटै थिएनन्।
भर्खरै ल्याएको चप्पल भर्खरै
कोही नभएको बेला आएको होइन त्यहाँ।
भरे खाएर बसेका हिँड्ने बेला कुन कुनको चप्पल लाएर
खोज्यो कहाँ को रहेछ भने बेपत्तै चाहिँ भेट्दै
म त बाहिर राखेको चप्पल
पुरै खोजेको क्याम्पमा
गरिरहेका लुकाएर हिँड्छन्। सबैले सुनेर गाली गर्नुपर्छ।
ठिकै हुन्छ। बेलुका साँझ बेला त एकदमै तातो निस्किन्छ।
अनि एउटा भोटे केटाले स्विच अफ गर्छ।
साँझ बेला त
सानो आऊ तलबाट आऊ, तलबाट आऊ, तलबाट आऊ। गरेको है मामाले नमस्ते गरेको भनेर नमस्ते गरेको है। मामाले गरेको, मामातिर हेर त, मामालाई हेर।
हेर्दै
शीतलले गरेको कि है।
यहाँ अब गाईको गोठ
काकाले गरेको।
नमस्ते गर यसरी।
कहिले यसो गरेको।
ए भत्ता खाने बेला भयो।
अब धेरै
5 वर्ष।
च्याचिस कमजोर भइहाल्छ, च्याचिस कमजोर भयो।
तल गर्नु, तल घोप्टे भयो।
गिरिज गर्नु पर्यो, त्यो गिरिज नगरेपछि
यो आखिर सबै कुरा भएको कि त्यो
एउटा धुप बालेर देऊ कि
दुइटै बालिदियो भने
तिमीले पूजा गर्छौ ल है, पूजा गर ल।
अहिले अब केही नभएर त्यसको कति करोड त्यसलाई एउटा कुरो चाहिँ सरकारले
300
सरकारले लाभ त
घुमाऊ घुमाऊ घुमाऊ।
यसरी
सरकारले
घुमाऊ घुमाऊ यसरी।
संरचना त
यसरी नमस्ते गर न बहिनी, यसरी यसरी नमस्ते गर न।
ल पखा। ए यहाँ राख। नमस्ते गर। यता यता।
यहाँ।
विसर्जन गरिदिएर
अनि पछि त्यत्रो
अर्को
त्यतिबेर त अनि त्यो मार्सी धामको मार्सी आउनु।
त्यहाँ गर्नु न, त्यो नानीलाई यता दिनु, तपाईँ आफू
अब त्यसरी अघि भएको अघिका अघि घुमा घुप्याइदिनु। ल भयो, अनि बत्ती लगाइदिनु पऱ्यो। लडाइदिए भयो। अब सकियो, अब सकियो। यसलाई चाहिँ कहाँसम्म गाई खोला लाने ठाउँ छैन।
दोबाटो
दोबाटोमा राख्ने होइन।
गाई पनि छैन, बाउन पनि छैन।
यसो मान्छे बोलाउनु छ, अझ
भैँसीलाई दिने कुरो भन्नु।
त्यहाँ यसो चाहिँ
शान्तिको छैन।
गाई पाल्ने मान्छे त होइन।
गाई पानी हेर।
छैनन्, छोडे तिनीहरूले।
त्यो माथि डल्ले काम थिए।
गाँठो साठो खोल्दै कि जम्मै।
कसैले छैन गाई भएको बुवाको घरमा हो,
त्यही भएर सर त वहीँ केउरेमा गएर गर्नु पर्यो।
15 नम्बर पानी।
रमाइलो भन्छ।
विनिताले त अहिले नै गामै जाने हो, रमाइलो हुन्छ भन्थ्यो नि झन्। यहीँ पनि आउनु।
कसले?
विनिताले क्या?
यो कसरी कहाँ
बोलाउनु नि दाइ, फोन गरेर बाबु नि आउँछ।
कति भएको
दाइ छोरा नि आउँछ, बोलाउनु न।
दुना त निकाल्ने होला नि।
खाना त खान्छ।
दुनै अलि अदर ठाउँमा यो पानी
के खान्छौ त?
यसरी त्यो उचालेपछि
मैले त्यही सीताले नि हुन्न मैले खान भन्थेँ।
र दुई थोपो पानी
अनि आमासित सोध्नु
अदकमा राख्ने जहाँ दोबाटो नराख्ने
छोडो
गाईहरू छैन त?
छोडो गाई त यहाँ त अहिले कसैको पनि आउँदैन। त्यो बुवाको खै चौरो राखेको छन् क्यारे गाई
त्यो पानी चुहाएर लु आइज।
चुहाउँदै लैजाने है।
चुहाउँदै लैजा, जहाँसम्म पुग्छ त्यहीँसम्म चुहाउँदै जाने। नपुगेको
वाग्लेको घर घर लैदिने
घर त नलानु।
वाग्ले घरको गोठमा
फेरि यतै बाँध्नु पर्ने अलि मान्छेले नगर्नेतिर अदकमा लगेर छोडिदिए। अब पानी
पानी माथि राख्दिनु
ऊ यहाँ राखिदिनु कि यसरी जानु अनि कि बाँध्नको अलग उसो राखिदिनु कि। कान्छी फुत्किलिस है।
कति भनेको खुट्टा उठ्यो पुग्छ कि पुग्दैन?
आज भइदियो। अस्ति
पानी ल्याऊ, छोरीलाई लिएर आऊ, बस है।
म पनि अस्ति झन् ट्याक्क छोडेर फर्किन्छु भनेको झन् उता जाने काम परेन।
बस्नुहोस्, टिकी लाउने ल बाबाले, काका बाबाले।
टिकी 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 ठुली ठुली मान्छे क्यानी मान्छे धेरै धेरै पर्ने।
कपाल नि त्यस्तै कपाल।
बाजेको श्राद्धको आशीर्वाद लागोस् नातिनीलाई, पनातिनीलाई,
पनातिनीलाई।
एउटा नातिनी एउटा
पैसी कसलाई हो? ल दुइटै लिएर ल। नमस्ते गर। ल जिउ गर्ने खोइ खुट्टा। खै नमस्ते नमस्ते गर। जिउ गर्दाखेरि नमस्ते गर्ने।
अर्को काटेर
अर्को सिङ्गै ल्याऊ त।
यहाँको
दुईटालाई सिङ्गै सिङ्गै
बाहिरको
एटिएम एक हप्ता
नानीलाई
फेल भएर आउँछ, फेल भएर आउँछ।
कान्छी प्लेट लिएर खाली औ त्यो यहीँ
चिसो पानी मिसाए हुन्छ नि त।
कान्छीले ल्याइछ।
एउटा भाग ल्याऊ।
एउटा
पहिला त चना खाइयो, अहिले पहिला छिमी चना नहाल्ने अरे सर।
क्यामेरा मैले
अगुमको लागि फेरि अहिले मैले मोटर ल्याएर बनाएको क्या। चना
चलेर
हातै काफी छ।
कामै भएन।
केरो हाल्ने कि
काम चल्दैन हुन्छ नि त्यसको।
अचारहरू
बरु हामीले खाएनौँ यो चिज खान हुन्न भनेपछि बाहुनले जम्मै खानु हुन्न भन्ने चिज मात्रै खाएको।
अर्को काँक्राको अचार नि।
बाहुनले रक्सी खानु हुन्न, बाहुनलाई
त्यही भएर त पहिला पहिला सुँगुर देखेर बाहुन भएको थियो, अहिले सुँगुर भएको छ अरे कि बाहुन देखेर।
मिठो भन्छ।
मलाई चाहिँ त्यति लागेन। यो यहीँ छ, सबभन्दा कुटो कुरो त्यो होइन, यो यही छ क्या। अर्को सकियो। सुन्नु भाउजू, यो यहीँ छ क्या।